सबैको आवाज, हाम्रो आवाज।
आदरणीय दर्शक तथा श्रोताहरू नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज र साथमा छु म दृष्टि न्याैपाने। भोलि मिति 2081 असार 7 गते तदनुसार 21 जुन 2024 शुक्रबारका दिन विश्व योग दिवस रहेको हुँदा आज कार्यक्रम योग विशेष रहनेछ र हामी योगको सेरोफेरोमा नै रहेर कार्यक्रम प्रस्तुत गर्नेछौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग पतञ्जली याेग पीठ वालिङका अध्यक्ष नारायण तिवारीजी स्टुडियोमा हुनुहुन्छ। अतः उहाँसँग रहेर अबको प्रसङ्ग अगाडि जोड्ने अनुमति चाहन्छु। नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ओम नमस्कार। यहाँले यो योगको बारेमा विचार शब्द हामीलाई निमन्त्रणा दिनुभएको पतञ्जली याेग पीठ वालिङको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त यहाँ लगायत समस्त मानव जगतलाई विश्व योग दिवसको हार्दिक शुभकामना छ।
मेरो पनि पतञ्जली योग समिति स्याङ्जाको तर्फबाट सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु।
अब कुराकानीतर्फ लागौँ। मेरो जिज्ञासा रहेको छ, योग भनेको के हो, सर्वसाधारणले बुझ्ने भाषामा बताइदिनुहोस् न।
योग भनेको मिलन हो, प्लस जति पनि हामीले हाम्रो जीवनमा राम्रा ऊर्जाहरू, राम्रा सकारात्मक सोचका राम्रा कुराहरू हामीले जोड्दै जोड्दै लाने हो। योग भनेको जीवन हो। जीवनमा हामीले राम्रो काम गरेर आफ्नो जीवनलाई, आफ्नो भविष्यलाई उज्जवल बनाउने काम योगले दिन्छ, ज्ञान दिन्छ। त्यो योगबाटै हामी मुक्ति पाउँछौँ, योगबाट ज्ञान पाउँछौँ, गुरुबाट ज्ञान पाउँछौँ हामीले। योग जीवन प्रबन्धन हो। जीवनको एउटा व्यवस्था मिलाउने, लाइफ कसरी बिताउने भन्ने हुन्छ नि मान्छेको सकारात्मक ऊर्जा लिएर हामीले त्यो शक्ति लिएर आत्मालाई परमात्मासित जोडेर, परमात्मा भनेको राम्रो ऊर्जा हो। जति पनि ब्रह्माण्डमा सकारात्मक ऊर्जाहरू छन् त्यो हामीले धारणा गर्ने हो। योग भनेको त्यही नै हो। छोटो भाषामा योगका अर्थहरू धेरै छन्, धेरै गुरुहरूले धेरै किसिमले लाउनुहुन्छ र अहिले हामीलाई त्यो सम्भव छैन।
अनि योग र साधना एउटै विषय हुन् कि फरक फरक पाटा?
योग र साधना एउटै विषय हुन् भन्दा पनि हुन्छ, एउटै विषय हो। हामी योगबाटै हामी साधनामा जान सक्छौँ, साधनाबाट योगमा जान सक्छौँ। योग र साधनामा त्यो कुनै भाव छैन। कर्म कुशलता नै योग हो। जति हामीले राम्रो काम गर्दै जान्छौँ, राम्रो विचार, वाणी, व्यवहार हामीले आफ्नो जीवनमा उतार्छौँ र अरूलाई पनि बाँड्छौँ, त्यो नै योग हो, साधना हो।
अनि योग निरन्तर गरिने अभ्यास हो, तर निरन्तरता भएन भने हुन सक्ने सम्भावित नकारात्मक असरहरू केही छन् त यसमा?
पक्कै पनि त्यो नकारात्मक असर छैन। हामी त सबै योगीका सन्तान हौँ। हाम्रो पूर्वजहरू, हाम्रा बाबुबाजे पुर्खाहरू सबै योगी हुन्। हाम्रो योग गर्दा गर्दै हामी योगीको सन्तान भएका हौँ। हाम्रो घरमा आँगन हुन्छ, मन्दिर हुन्छ। हाम्रो बाबुबाजेले, हजुरबाले त्यो आँगनमा व्यायाम गर्ने, मन्दिरमा बसेर प्राणायाम ध्यान गर्ने ठाउँ हो त्यो हाम्रो घर। त्यस कारण त्यो असर अथवा त्यो घाटा भन्ने कुरा हुँदैन। हामीले जीवनमा राम्रो कुरा थप्दा थप्दै कसरी हामीलाई घाटा पर्छ र कसरी रोग लाग्छ, कसरी हामीलाई दुःख हुन्छ र? हामी त एउटा खेत हो, जस्तो बीज रोप्यो यो शरीरमा, यो मनमा, त्यस्तै फल पाउने। हामी सकारात्मक ऊर्जाको फल रोप्यौँ भने त्यो सकारात्मक ऊर्जाको फल पाइन्छ, नकारात्मक ऊर्जा रोप्यौँ भने नकारात्मक ऊर्जा पाइन्छ।
अनि योग अभ्यास गर्नको लागि तपाईँहरूको संस्थासँग नै जोडिनुपर्छ अथवा अन्य कुनै विकल्प पनि छ?
पक्कै पनि पतञ्जली योग समिति स्याङ्जाले पनि प्रचार प्रसार गरेको छ आफ्नो तर्फबाट। स्वामीजी महाराजले पनि पतञ्जली याेग पीठ हरिद्वारबाट गर्नुभएको छ। हामी यसमा जोडियौँ, त्यो आफ्नो ठाउँमा छ। योगका गुरुहरू नेपालमा पनि हुनुहुन्छ, होइन, अरूहरू पनि हुनुहुन्छ। अरू संस्थाहरूसँग जोडिएर आफूले सकारात्मक ऊर्जा लिन सकिन्छ र योगमा कुनै भ्रान्ति ल्याउनु हुँदैन। योगलाई आफ्नो जीवनको सार तत्त्व हो भनेर अगाडि बढ्यौँ भने हामी जहाँ पनि जोडिन सकिन्छ।
योग भनेको शरीर, मन र आत्मालाई जोड्ने अभ्यास भनिन्छ, तर आजको विज्ञान र प्रविधिसँग जोडिएको मन र आत्मालाई कसरी हेर्नु भएको छ र ती आम मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि योगस कर्मसु कुशलम, जसले आफ्नो व्यवहारमा, आफ्नो जीवनमा जसले आफ्नो योगलाई उतारेको छ ऊ हरेक कार्यमा सफल हुन्छ। उसको पढाइ होस्, उसको बिजनेस होस्, उसको राजनीति होस्, हाम्रो मन मस्तिष्क तन्दुरुस्त हुन्छ अनि हामी बलवान बन्छौँ, निरोग बन्छौँ अनि हामी समाजमा केही गर्ने लायकको बन्न सक्छौँ। योगले त्यो तागत दिन्छ हामीलाई, त्यो ज्ञान दिन्छ, त्यो सत्कर्म दिन्छ, सद्बुद्धि दिन्छ, सद्विवेक दिन्छ। अनि मान्छेले समाजमा राम्रो काम गरेर जान्छ, उसले हत्या गर्दैन, यौनाचार गर्दैन, दुराचार गर्दैन, भ्रष्टाचार गर्दैन। योबाट हामी बच्छौँ।
भोलि विश्व योग दिवस, यसको सन्दर्भमा पतञ्जली याेग पीठ वालिङले के कस्ता कार्यक्रमहरू, के कस्तो आयोजना गर्दैछ?
पक्कै पनि हामीले यो विश्व योग दिवसको अवसर पारेर हामीले वालिङमा विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा अथवा नगरपालिकाको सहयोगमा हामीले विभिन्न सङ्घ संस्थाहरूलाई हामीले निमन्त्रणा दिइसकेका छौँ र हामीले योग गरौँ निरोग रहौँ भन्ने उद्देश्यको साथ हामीले प्रभात फेरी कार्यक्रम अनि प्रवचनका कार्यक्रमहरू राखेका छौँ। योगका कार्यक्रमहरू हाम्रो सधैँ चलिरहन्छ। बिहान 5 देखि 7 बजीसम्म योग गर्न आउनुहोस्, सबैजना आफ्नो पाइ पर्ने ठाउँमा योग गर्न जानुहोस्। यही नै हाम्रो उद्देश्य हो, योग गरौँ निरोग रहौँ भन्ने। हामीले योग गरेर समाजमा विकृतिहरू हटाउन चाहन्छौँ, हामीले स्वस्थ समाज बनाउन चाहन्छौँ, हामीले नशामुक्त गाउँ बनाउन चाहन्छौँ, हामीले है सम्पूर्ण रोगमुक्त गाउँ बनाउन चाहन्छौँ, फोहोरमुक्त गाउँ बनाउन चाहन्छौँ हामीले।
अन्त्यमा केही सोध्न छुटाए कि जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। योगको बारेमा तपाईँले धेरै कुराहरू राख्ने मौका दिनुभयो। जति हामीले राम्रो काम गर्छौँ त्यो हामीलाई त्यति सकारात्मक ऊर्जा बढ्छ। हामीले योग गर्नै पर्छ, जीवनमा योगलाई उतार्नै पर्छ र योग गर्दा गर्दै हामीले धेरै हाम्रा गुरुहरूलाई पनि देखिरहेका छौँ, उहाँहरूले धेरै प्रगतिहरू गर्नुभएको छ। हामीले त्यही अनुसार हामीले कार्यहरू गर्नुपर्छ। मानव शरीरको उद्देश्य भनेको पहिलो अधिकार भनेको स्वस्थ रहनु हो। त्यस कारणले पनि हामीले योग गर्न जरुरी छ र प्राणायाम गर्न जरुरी छ। हामी विद्यार्थीले अनुलोम विलोम, भस्त्रिका, कपालभाती गर्न जरुरी छ। यो प्राणायाम गर्नाले हाम्रो शरीरमा पूर्ण रूपमा अक्सिजन फैलिन्छ र हाम्रो रक्त सञ्चार पूर्ण रूपमा हुन्छ अनि हामीलाई नसनाडीका समस्याहरू आउँदैन, मुटुको समस्या आउँदैन। अक्सिजनले हामीले पूर्ण रूपमा अक्सिजन मस्तिष्कलाई दियौँ भने मस्तिष्कले, दिमागले पूर्ण रूपमा काम गर्न थाल्छ। हामीले लिएको अक्सिजन 75% हाम्रो दिमागले मात्रै खान्छ। हामीलाई दिमाग खराब हुन्छ भन्छौँ नि हामी, जति बेला पनि दिमाग खराब पढ्ने विद्यार्थीलाई त धेरै चाहिन्छ अक्सिजन। हाम्रो दिमाग धेरै चल्छ। अक्सिजन लियौँ भने भस्त्रिका प्राणायाम अनुलोम विलोमबाट हामीले पूर्ण रूपमा कार्य गर्न सक्छौँ र हामी हरेक काममा हामी सफल हुन सक्छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय अनि संवादका लागि हार्दिक आभारसहित अहिलेलाई छुट्टिन अनुमति चाहन्छु। नमस्ते।
हजुर, धन्यवाद। मेरो पनि नमस्ते। बहिनी लगायत सम्पूर्ण टिमलाई म पनि धन्यवाद दिन चाहन्छु। योग गरौँ निरोग रहौँ भन्ने भागका साथ हामीले योगको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, दर्शक तथा श्रोताहरू, आजलाई कार्यक्रम यति नै। यसका साथै म दृष्टि न्यौपाने पनि ओझेल पर्न अनुमति चाहन्छु। ज्ञान, सूचना र मनोरञ्जनका लागि हेर्दै अनि सुन्दै गर्नुहोस् हाम्रो आवाज। नमस्ते।